नाकाबन्दीले गर्दा किनेदेखि यो मोटरसाइकल पनि चढ्नै पाइए छैन। अब न यसलाई दाना हालेर हुने, न कुँडो खुवाएर हुने, न घाँस खुवाएर हुने। यो देशको समस्या कहिले समाधान गर्लान् यी नेताहरूले? अब यसरी नै देशमा पेट्रोलको अभाव हुने हो भने न यसलाई खाट बनाएर सुत्नु, न कुर्ची बनाएर बस्नु। हेत्तेरी के भएको होला यो देश? उता हेऱ्यो खाद्यान्नको अभाव छ। यो दसैँको चाडबाडको मुखमा आएर यात्रुहरू आफ्नो घरतिर पनि जान पाएका छैनन्। के हुने होला यस्तो? अहिलेको दसैँ पनि राम्रोसँग मानिएला जस्तो छैन। यो देशले सङ्कटै सङ्कट भोग्ने भयो। भगवान्, के गर्ने होला अब? होइन, हाम्रा नेताहरूको बुद्धि पनि कहिले आउने हो? कमसेकम एउटा उपाय त गर्नुपर्ने हो।
ओहो मास्टर साहब, नयाँ भटबाट किन्नुभएछ त, बधाई छ है, बधाई छ।
के को बधाई? यो मोटरसाइकल पेट्रोल सेट्रोल छैन, यो क्यार्नी हो भनेर चिन्ता परिरहेछ, बधाई नै सधैँ।
ए तेरिका मास्टर साहब पनि यसलाई क्यार्ने भन्ने त मसँग सकेर नि उपाय। ल हेर्नुहोस्, यो पाङ्रो झिकेर छोरालाई बग्गी खेलाउनु दिनुहोस्, यो हेडलाइट झिकेर लोड सेडिङ लोड सेडिङ हुन्छ देशमा, लाइट बाल्नुहोस्, यो टङ्की निकालेर पानी भर्नुहोस्, पानी भर्ने गाउरी काम गर्छ क्या। अनि यो लुकिङ ग्लासले चाहिँ दारी खऱ्याङ खऱ्याङ पारेर दारी फाल्ने बेला यो हेर्नुहोस्। अनि त्यसपछि यो सिटलाई चाहिँ निकालेर टक्क पिँढीमा राख्नुहोस्, परपाहुना आउँदा बस्छन् क्या। पछाडि यो पाङ्रो निकालेर माइला छोरालाई बग्गी खेल्न दिनुहोस्। अनि यो साइलेन्सर झिकेर भगवान्लाई पूजा गर्ने बेला तँ गरेर शङ्ख बजाउनुहोस्।
नचाहिने नचाहिने वाइघात कुरा गर्दछ। आफूलाई यहाँ कति पिर परिरहेछ पेट्रोल नपाए बेला।
ए तेरिका मास्टर साहब, तपाईँलाई खुसीको कुरो सुनाउन आएको, नरिसाउनु न यसरी।
होइन, के खुसीको कुरो?
मास्टर साहब पनि उहाँ लटेले पेट्रोल बाँडी छ,
ए त्यसमा जानु त जानु त।
जानु जानु जर्किन लिएर आइहाल्नु।
लौ न लटे दाइ, 2-4 लिटर पेट्रोल भयो भने यसो मिलाइदिनु पर्यो, साह्रै बर्बादै भयो।
हे लटे दाइ, लटे दाइ, लटे दाइ।
अहिले पराक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। पेट्रोल भएको मान्छेसँग बोल्ने तरिका यही हो। हजुर तपाईँ जी भनेर चाहिँ बोल्न सकिन्न त। यस्तो मान्छेलाई पेट्रोल दिन्न। राम्रो संस्कार सिकेर आऊ अनि मात्र पेट्रोल पाइन्छ त। तपाईँहरू सबै ढुकाउनुहोस्, तपाईँहरूलाई कति कति लिटर पेट्रोल चाहिन्छ यो लटेले दिन्छ।
हो र? साँच्ची हो र दाइ? पख्नु है त, म मेरो दाइलाई फोन गरिहाल्छु। हेलो दाइ, यहाँ के हाम्रो गाउँको दाइले पेट्रोल बाँड्नु भएको छ, तपाईँलाई म पेट्रोल पठाइदिन्छु है जसरी भए पनि।
म आउँछु नि त बहिनी, हुन्न म तुरुन्तै आइहालेँ।
होइन होइन दाइ, तपाईँ पर्दैन आउन, म आफै लिएर आइहाल्छु नि तपाईँलाई भेट्नलाई।
आहा मेरो बहिनी कस्तो राम्री, ल ल ल जसै आऊ है।
हुन्छ हुन्छ दाइ, अहिलेलाई राखेँ है त, म पेट्रोलको लाइनमा छु।
ल तपाईँहरू ढुक्क। पेट्रोल हेलो, पेट्रोल कति चाहिन्छ?
ओ लटे लटे, तँसँग तेल छ अरे, तुरुन्तै यसमा एक जर्किन भरिहाल त।
ओहो, मास्टर भएर संस्कार जानिन्न। खोइ तपाईँको संस्कार कहाँ गएछ? मास्टर भएर पछाडि लाइनमा बस, लाइनमा बस, पछाडि लाइन। मास्टर भएर पनि संस्कार नजानेको रहेछन्। हेलो, कति हो पेट्रोल? त्यति पेट्रोल यो लटेले दिन्छ।
ओ लटे, मलाई हतार छ, छिटो पेट्रोल भर्दैन भने।
ए तिमीलाई हतार छ? पेट्रोल मेरो यहाँ होइन, मेरो घरमा छ, मलाई बोकेर लिएर हिँडिहाल त।
म मास्टर जस्तो मान्छे तँलाई बोक्न आएको।
त्यसो भए तिमीलाई पेट्रोल छैन। हेलो हजुर
मास्टर साहब, पेट्रोल दिन्छ भनेपछि त खुर्क चुप लाएर बोकिहाल्नु न भनेको, पेट्रोल पाइन्छ क्या।
जति भने पनि छ पेट्रोल, ढुक्क हुनु।
ए ल ठिकै छ, त्यसमा ग्याली लिनु त तैँले।
बोक बोक छिटो बोक।
ल आइज लटे, म बोक्छु तँलाई।
तपाईँ भन्नुहोस्, तपाईँ जी भनेर बोल्नुहोस् मास्टरज्यू, पेट्रोल भएको मान्छेसँग।
आइज न, आइज नि त, आइज।
एकछिन, तपाईँहरूलाई पनि पेट्रोल चाहिन्छ भने एक एकवटा मेरो कास्ट मेरो घरमा लिएर हिँड्नुहोस्। हेर्नु ल, सबैले दाउरा त्यहाँ राखौँ त। ल अब तपाईँहरूलाई कति पेट्रोल चाहिन्छ यो लटेले दिन्छ।
ओ लटे, छिटो पेट्रोल लिन भने मलाई हतार भइरहेछ, तँलाई बोकेर ल्याएँ, फेरि घर ल्याएर पेट्रोलै दिनु वास्ता गर्दैन।
अब पेट्रोल दिन्छु क्या म, तपाईँ ढुक्क हुनुहोस् न, तपाईँहरू ढुक्क।
कतिखेर दिने हो?
पेट्रोल कति हो त्यति दिन्छु। लटेजीले जति भने त्यति पेट्रोल दिन्छ, तपाईँ ढुक्क। ओके
होइन लटे, यहाँ चाँडो हतार भइरहेछ, पेट्रोल मगा न।
पख्नु न, तपाईँलाई पेट्रोल तुरुन्तै चाहिन्छ?
चाहिएछ, यहाँ हतार भइरहेछ भने।
पेट्रोल
यो हो ढिँडे पेट्रोल।
होइन लटे दाइ, यो कस्तो खालको पेट्रोल हो? यस्तो समस्या परेको बेला नि तपाईँ जिस्किने?
अरे पर बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ यो कस्तो खालको पेट्रोल भनेपछि यो एकदम ढिँडै पेट्रोल हो। हेर्नुहोस्, पेट्रोल हाल्ने पैसा उसलाई दिनुहोस्, अनि उसले धकल्दै तपाईँलाई जहाँ भने त्यही पुऱ्याउँछ। यसो गरेपछि हेर्नुहोस्, हाम्रो नेपालमा बेरोजगारी समस्या धेरै छ। पेट्रोल हाल्ने पैसा एकजनालाई दियो भने कमसेकम नेपालमा एकजनाले रोजगार त पाउँछ। त्यसै गरी नेपालमा कतिवटा बाइक छ हो, त्यतिजनाले रोजगारी पाउँछन्। अनि किन ताक्नु पर्यो इन्डियाको मुख? तर नाका बन्द भयो भने हामीलाई के मतलब? आइडिया लटेजीसँग ठुलो ठुलो आइडिया छ।
हेर चेरी, म रश्मिलाई एकदमै मन पराउँछु यार। उसको त्यो रेशमी कपाल अनि मृगनयनी आँखा अनि मिलेका दाँत, चटक्क परेको जिउडाल, उसको हिँड्ने तरिका, म त पागलै हुन्छु होला यार चेरी।
त त्यो केटीकालाई पागलै हुन्छस् भने त चिन्तै नगर। पख है त, म एउटा आइडिया सोध्छु। ए ल पख, हेर त देशमा नाकाबन्दी छ, यस्तो नाकाबन्दीका बेला डिजेल छैन, पेट्रोल छैन। हेर त त्यो बिचरा रश्मि हिँड्दै कलेज जान्छे, हिँड्दै घर आउँछे। यस्ता बेला तैँले बाला भनेर एउटा भटभटे किन्नलाई, अनि त्यही भटभटेमा त्यो रश्मिलाई हालेर कलेज पुऱ्याइदिए, घर ल्याइदिए, त्यसपछि त त्यो केटी तँसँग पट्टी ल कन्फर्म छ।
किनिदियो बाले बाइक। जब एकचोटि कपडा किनिदियो भन्दा त नकिनिदिनेले बाइक किनिदिन्छन्।
ए तँ त्यसको चिन्तै नलिन, अब बाथीम गएर भटभटे किनिदिए किनिदेऊ, नत्र म झुन्डिएर मरिदिन्छु भन्दैन। बाइक जब त त्यसै किनिदिन्छन् बाले।
कुरो त तैँले ठिक गरिस्, बरु अहिले पेट्रोलै पाइएको छैन, पेट्रोल कताबाट ल्याउने हो?
हे तेरिका गुइठे, त चिन्तै नगर न, तँ बाला भनेर एउटा भटभटे मात्रै किन, पेट्रोल जति चाहिन्छ म मिलाउँछु। ल
ए हो र, त्यसो भए अहिले गएर म बालाई भटभटे किनिदियो भनेर भन्छु।
ल हिँड, तँ पेट्रोलको चिन्तै नगर।
ल हिँड्छ।
ए बा, बा मलाई खुरुक्कै भटभटे चाहियो।
भटभटे? होइन क्यारे किन्नु पर्यो भटभटे? अहिले पेट्रोल नपाएर देशैभरि हाहाकार मचियो बेला अब भटभटे किन्ने भन्छ यो।
तिमी पेट्रोलको चिन्तै नल्याउ न बा, मसँग कति ठुल्ठुला मान्छेको लिङ्क छ क्या, लिङ्क।
होइन कहाँबाट ल्याउनु भटभटे किन्ने पैसा? हेर बाबु, अहिले तराई बन्द 2 महिना भयो, ठप्प भयो, त्यही माथि नभएर फेरि नाकाबन्दी हो। अहिले सबै नेपालीलाई चिन्ता पऱ्यो बेला अब कसले दिन्छ बाबु भटभटे किन्ने पैसा? ल भन् त बा।
हेर बा, जहाँबाट भए पनि मलाई भटभटे चाहिन्छ, चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ।
ल हेर बाबु, अहिले चलेको भटभटे भनेको यही हो। हेर यहाँ सुन, यो चलायो भने शरीर पनि एक्सर्साइज राम्रो हुने अनि पेट्रोल पनि नचाहिने। यो पो हो त बाबु चलेको भटभटे, यही चला।
पऱ्यो होइन यस्ता जग्गा साइकल चलाउन। मलाई जसै भटभटे चाहिन्छ, भटभटे किन्दैन भने म झुन्डेर मर्छु।
ए त झुन्डेर मर्छस्, ल झुन्डेर मर। बाउले भनेको नमान्ने छोरो, यो बाउलाई पनि तँ जस्तो छोरो चाहिएन।
बाइक किन्दै भने त झुन्डेर मर भने डोरी दिने मलाई। दाइ एकचोटि मलाई बाइक दिनु न।
ए भाइ, यो पेट्रोलै नभएको बाइक तिमीलाई किन चाहियो भाइ?
दाइ पेट्रोल मसँग जति भनिन्छ, दिउँसभरि बाइक चलाउँछु अनि तपाईँको ट्याङ्कीमा 2 लिटर छोडिदिउँला।
पेट्रोल सहितको बाइक भरे मेरो घर ल्याइदेऊ है त भाइ।
हुन्छ हुन्छ दाइ, म पक्का लिएर आइदिन्छु।
बल्ल ठिक भयो, दिउँसभरि बाइक चलायो नि, बेलुका 2 लिटर तेल त पाइने भयो नि।
छोरो पा, अब हुर्कायो बढायो ठुलो बना, अहिले चाहिँ आफै झुन्डेर मर्छु भन्छ। यस्तो छोरो पाएर के गर्नु? अब भटभटे चाहियो, भटभटे चाहियो भन्छ, कहाँबाट ल्याउनु भटभटे?
होइन भौते दाइ, के भयो? फतफताउँदै हिँड्नु भएको त?
हेर न जति नानी, मेरो छोरो कोइसे छ नि, ओहो त्यसलाई भटभटे चाहियो, जसरी भए नि चाहियो, होइन भने झुन्डेर मर्छु भन्छ। अब हेर त नानी, अब यो बुढेसकालमा अब कहाँबाट ल्याउनु भटभटे, पैसा कहाँबाट खोज्नु?
के भएका हो र आजकलका केटाकेटीहरू नि, बुझ्नै गाह्रो छ। ओहो,
अनि नानी भट्ट त राम्रै बनाइदियौ त।
कहाँ आफ्नो हुनु भौते दाइ, मागेको भयो नि।
मागेको होइन, कोसँग मागेको?
मोटो दाइसँग मागेर लिएर आएको। बरु चाँडो चाँडो पेट्रोल निकाल त, रश्मि कलेज जाने बेला भइसक्यो। ल चाँडो मिलाई, चाँडो, छिटो छिटो।
ए तँलाई छिटो पेट्रोल चाहियो?
छिटो।
पेट्रोल
यो हो ढिँडे पेट्रोल।
देखिस्, छिमेकी नाकाबाट पेट्रोल नआएर के भयो त? मैले बोलाएको पेट्रोल यति छिटो आउँछ।
या चिरे नजिस्किने यार त।
हे तेरिका, ल सुन, यस्तो पेट्रोलको अभाव भयो बेला पेट्रोलमा खर्च अनि पैसा तैँले उनलाई दे, उनले तँलाई धकेलेर जहाँ भन्यो त्यहीँ पुऱ्याइदिन्छ।
तिमीलाई कहाँ जानु छ? बरु हिँड न, तिम्रो मोटरसाइकल न छिटो धकालिदिन्छु। ल हिँड
हो त।
हो हो हो।
हिँड, ए तिम्रो मोटरसाइकल न छिटो धकालिदिन्छु म।
ल ल
ल हिँड, स्पिडमा दौडाइदिन्छु ल।
रश्मि कहाँ जाने? आऊ म पुर्याइदिन्छु।
यस्तो पेट्रोल नभएको बाइकमा जानुभन्दा बरु हिँडेरै जान्छु के रे नि।
धकेल्ने ढिँडे पेट्रोल धरी खोजे। ओहो, त्यति गर्दाखेरि नि रसी पट्टिने यार, कसरी पटाउनु रहेछ त्यसलाई? के गर्ने के गर्ने यार, टेन्सनै भयो यार। के भयो?
बर्बाद भयो, खत्तम भयो, विडम्बनै भयो यार। अहिलेसम्म यस्तो बर्बाद र खत्तम भएको मैले जिन्दगीमा देखेको थिइनँ। ल
के खत्तम भयो?
सुन्न सुन, तेरी गर्लफ्रेन्ड छ नि त्यो रश्मि, त्यो रश्मि क्या, त्यसलाई त तेरा बाले साइकलमा राजेश हमालले करिना कपुरलाई लिएर चाहिँ हिँडेर अँगालो मारेर गुटुङटुङ हिँडिरहेछन्।
रश्मि, के अरे? अब मेरा बाउ छोराको हातबाट सकियो, मारिदिन्छु अब तिमीलाई।
अब यो संसारमा बाउ छोराको एउटै केटीका लागि भिडन्त भएको महाभारत नि हेर्न पाइने भयो ल।
तिमीलाई बाउ बाबा यो खाउँ त। मारिदिन्छु आज मेरो बालाई। मेरी प्रेमिका लिएर हिँड्ने तिमीले साइकलमा राखेर अझ मैले मार्छु। छोरा बुढामा हेर, यस्ता बुढाको अनुहार देख्दै रिस उठ्छ मलाई। यस्ता बुढेसकालमा मेरो गर्लफ्रेन्ड लिएर हिँड्ने। बा, आफ्नो छोराको घर भत्काएर तिमी रमाइलो गरेर बस्ने। रश्मि, मैले तिमीलाई कति धेरै माया गर्थेँ, मेरो भित्री हृदयबाटै माया गर्थेँ, तर आज तिम्रो यो व्यवहार देखेर मलाई मेरो मनैबाट घृणा उठेर आयो।
बाउ पखवा, तैँले जुन देखिस् यो सब नाटक हो बाउ। हेर बाउ, अहिले हाम्रो देशमा पेट्रोल नभएर हाहाकार मचिएको बेला तैँले भटभटै किन्छु भनिस्, भटभटै नपाए झुन्डेर मर्छु भनिस्, घरै छोडेर जान्छु भनिस्। यो सब तँलाई सम्झाउनलाई यो नाटक गरेको बाउ।
कुइठे, माया मनबाट हुन्छ, बाइक देखाएर होइन।
हो र बा, मेरो आँखा खोलिदिएकोमा धन्यवाद बा, नरिस है बा। Rashmi, I love you.
पेट्रोल नपाएला धमाल्ने मान्छे पायो, कताबाट पाइएछ यो लटे।
होइन है मास्टर साहब, के हो यस्तो पारा?
पेट्रोल, पेट्रोलकै पेट्रोल, ढेँडे पेट्रोलकै ढेँडे पेट्रोल भाइ।
कस्तो पेट्रोल हो यो?
यो ढेँडे पेट्रोल मलाई साह्रै मन पर्यो। अब यसमा हाल्ने पेट्रोलको पैसा उसलाई दिएपछि उसले पनि रोजगार पायो, म पनि सर्र गुड्न पाएँ।
गजबको आइडिया रहेछ त मास्टर साहब। मेरो पनि बाइक थन्किएको एक हप्ता भइसक्यो, म पनि यस्तै पेट्रोल खोज्ने खोज्छु। अब गएँ मास्टर साहब, म पनि यस्तै पेट्रोल खोज्न।
ए मास्टर साहब, कति किलोमिटर मैले धकेलिन्छु ल।
हेर्नुहोस् त मिटर।
कति हुनु, जम्मा 110 किलोमिटर त हो धकालेको।
ए 110 किलोमिटर धकेलिन्छु। ल 110 किलोमिटर गुड्दाखेरि तपाईँको बाइकले कति तेल खान्छ त्यो अनुसारले पैसा दिनुहोस् त।
ठिकै छ, म तिमीलाई लाएको पैसा दिन्छु, तर मलाई ठेगानमा त पुर्याउनु पर्यो नि बाबु।
ए अझै धकाल्ने हो?
पऱ्यो नि त, मलाई ठेगानमा पुर्याइदियो, म तिमीलाई लाएको पैसा दिन्छु।
ल हिँड हिँड हिँड। ए मास्टर साहब अहिले कति किलोमिटर भयो हेर्नुहोस् त।
कति हुनु, अहिले 110 भएको थियो, अहिले 10 थपेर 120 भयो।
अनि पैसा ल्याउनु त अनि।
पैसा त दिन्छु, दिन्न भनेकै छैन, कमसेकम मलाई त घरसम्म त पुर्याउनु पर्यो नि भाइ।
ए तेरिका। ए मास्टर अहिले परक्क बटारेर निचरेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। पेट्रोल त रहेछ त, किन धक्कल लाग्यो?
मेरो ट्याङ्कीमा त फुल ट्याङ्की छ, फुल ट्याङ्की पेट्रोल छ। आई मलाई बोकाएको दुःख मैले बिर्सेको छु। तँलाई इस ल पैसा, बाई बाई।
हे रटे दाई, रटे दाई, रटे दाई।